सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। आज पनि तपाईहरूमा त्यही मिङमा दोर्जे शेर्पाकै विषयलाई लिएर तपाईहरूमा उपस्थित भएको छु। पक्कै पनि विशेष गरेर कहाँदेखि हराएको थियो भन्ने कुरालाई विशेष तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। इलाम जिल्ला देउमाई नगरपालिका वार्ड नम्बर 2 रक्से डाँडा निवासी मिङमा दोर्जे सेर्पा केही दिन अगाडि भन्दा पनि मे 1 तारिकको दिन हैन रोजगारीको सिलसिलामा भारततर्फ जाँदै गर्दा र भारतको बेङ्गलोर भन्ने ठाउँतिर जाँदै गर्दा सिलगढीबाट ट्रेनमा चढेर हाउडाको लागि ट्रेन चढिसकेको मिङमा दोर्जे सेर्पा हाउडा पुगेर फेरि त्यहाँबाट चाहिँ बेङ्गलोरको लागि चढेको ट्रेन भित्रबाट नै यसरी बेपत्ता भएको उहाँको अङ्कलले जानकारी दिएसँगै अहिले तपाईहरूमाझ यो प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि हाउडाबाट बेङ्गलोरको लागि छुटेको ट्रेनले चाहिँ बीच बाटो पुग्दाखेरिसम्म आफ्नो सँगै गएको साथीहरूसँग सँगै थियो भन्ने कुरा उहाँहरूले जानकारी दिनुभएको छ र त्यस पछाडि उहाँहरू सँगै भएको र उहाँलाई चाहिँ अलिक तातो भयो र मलाई गर्मी भयो भन्ने कुरा यस्तो विषय गर्दै ट्रेनमा चाहिँ ओहोरदोहोर गरिरहेको बेलामा चाहिँ र कुन समयमा कहाँ अलपत्र पर्यो, कहाँ झऱ्यो र कहाँ ऊ चाहिँ भनौँ न त्यतिकैमा कहाँनिर चाहिँ ओर्लियो भन्ने कुरा साथीहरूलाई पनि पत्तै भएन। तर साथीहरू भने सँगै गएका साथीहरू भने बेङ्गलोर पुगे र बेङ्गलोर पुगेर हेर्दाखेरि आफूसँग भएको मिङमा दोर्जे सेर्पा भने साथमा थिएनन्। त्यसैले गर्दाखेरि नै उहाँको ती साथीहरूले र उहाँको अङ्कलले हामीलाई जानकारी दिए अनुसार उहाँ यसरी ट्रेनभित्रैबाट हराएको जानकारी गराउनु भएको थियो। दर्शकबिन, तपाईहरूले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, साँच्चै सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। यो भिडियो इन्डियासम्म पुगेर र भारतको बेङ्गलोर अर्थात् हैन हाउडासम्म पुगेर यो चाहिँ भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला र पुगोस् र यी भाइलाई यहाँ फ्रेममा देखिराख्नुभएका यी भाइलाई चाहिँ सक्दोभन्दा सक्दो चाँडो भेटियोस् र परिवारको घर परिवारको खुसी छाओस् भन्न हामी पनि चाहन्छौँ। विशेष गरेर भनौँ न एउटा छोरा हैन, छोरा हुर्किन्छन् अनि बाउ आमालाई साथ दिन्छन् भन्दै भनौँ न जुनै पनि बाउ आमा यति रमाइरहेका हुन्छन्, तर रोजगारीको सिलसिलामा भारत गएका र केही काम गरेर कमाएर आफूलाई खुसी पार्छु भनेर छोरा भनौँ न कमाउनतर्फ लागेको छोरा यसरी बीच बाटोमै बेपत्ता भइदिँदा अहिले घर परिवार यसरी रुवाबासी भइरहेका छन्। साँच्चै हामी लङ हैन समयसम्म हामी यात्रामा छौँ भने पक्कै पनि आफ्नो आफन्तसँग सँगै छौँ र परिवार आफ्नो नभए तापनि र आफ्नो साथीभाइ छन् भने पक्कै पनि भनौँ न एउटा जानकारी दिँदै जाँदा चाहिँ एकदमै राम्रो हो। तर यसरी उहाँसँग अहिले जुन सम्पर्क गर्ने एउटा माध्यम पनि नभएकोले गर्दा र उहाँसँग एउटा न घरको एउटा नम्बरसम्म पनि नभएको र उहाँसँग फोनको माध्यमै उहाँसँग नभएकोले गर्दाखेरि अहिले कहाँ छन्, कस्तो अवस्थामा छन् होला भन्ने पत्ता नै लाउन सकेको छैन। त्यसैले तपाईहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने विशेष गरेर तपाईहरूको सानो सहयोग र सानो सेयरले गर्दाखेरि कसैको परिवारमा खुसी छाउँछ भने पक्कै पनि भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। यसरी ट्रेनबाट नै बेपत्ता भएका मिङमा दोर्जे सेर्पा अहिले कहाँ छन् होला, कस्तो अवस्थामा छन् होला भन्ने कुरा अझसम्म जानकारी पाउन सकेको छैन। त्यसैले गर्दाखेरि दर्शकबिन, तपाईहरूलाई म दसौँला जोडी नमस्ते भन्न चाहन्छु। विशेष गरेर बिन्ती बिसाउन चाहन्छु, सम्पूर्ण माझ भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर पुर्याइदिनु होला। र यदि तपाईहरू बाहिरबाट इन्डियाभित्रैबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईहरूले पनि विशेष हैन सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। पक्कै पनि एउटा परिवारको खुसी मिल्छ र यसरी खुसी आउँछ फेरि फर्केर भन्ने आशा गरिरहेका ती परिवारहरूको खुसी यति धेरै खुसी छाउँछ। त्यसैले गर्दा तपाईहरुको सानो सहयोगले, पक्कै पनि सानो सेयरले गर्दाखेरि कसैको हैन परिवारमा खुसी छाउँछ भने पक्कै पनि हामी किन कन्जुसाइ गर्छौँ र। त्यसैले म के भन्न चाहन्छु भने विशेष गरेर यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। र यदि तपाईहरुले यो फ्रेममा भएको व्यक्ति कहीँ कतै हौडा भित्रैमै, हौडा स्टेसनहरू भित्रैमा तपाईहरुले देख्नुभयो भने पक्कै पनि नजिकैको प्रहरी चौकीमा सम्पर्क गराई र यहाँ तपाईहरुलाई म आफ्नो हैन सम्पर्क नम्बर राखिदिएको छु, पक्कै पनि त्यो सम्पर्क नम्बरमा पनि सम्पर्क गरेर जानकारी गराइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। विशेष गरेर तपाईहरुले मेरो पेजबाट र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नबिर्सनुहोला। र यदि तपाईहरुले मेरो पेजबाट, फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो आवाज पेजलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। विशेष गरेर जाँदा जाँदै तपाईहरुको दिन शुभ रहोस्, शुभ फलको कामना गर्दै म मिलन मगर ओझेल हुन चाहन्छु। धन्यवाद।